फागुन 21 नजिकिँदै गर्दा कोशी प्रदेशमा राजनीतिक राप र ताप तीव्र बनेको छ। कोशीको राजनीतिमा जातीय समीकरण सधैँ निर्णायक बन्दै आएको छ र यसपटकको निर्वाचनमा त्यसको प्रभाव अझ बढी पर्ने देखिन्छ। परम्परागत रूपमा एमालेको लालकिल्ला मानिएको यस भूगोलमा यसपटक समीकरण फेरिने स्पष्ट देखिन्छ। एकातिर पहिचानको मुद्दा र जातीय मनोविज्ञानले पुराना दलहरूलाई रक्षात्मक बनाएको छ भने अर्कोतिर जेन्जी विद्रोह र नयाँ शक्तिहरूको उदयले चुनावी प्रतिस्पर्धालाई थप रोचक बनाएको छ। स्थापित दलहरूले आफ्नो किल्ला जोगाउलान् वा हर्क साम्पाङ र रासोपा जस्ता नयाँ शक्तिले कोशीको राजनीतिक विरासत बदल्लान्? आउनुहोस्, आजको अन्तर्दृष्टिमा कोशीको यही बदलिदो राजनीतिक परिदृश्यबारे चर्चा गरौँ। जसरी सूर्यको उदय पूर्वबाट हुन्छ, त्यसरी नै सूर्य चिन्ह बोकेको नेकपा एमालेको राजनीतिक उदय पनि सधैँ पूर्वबाटै हुँदै आएको छ। मदन भण्डारीदेखि केपी शर्मा ओलीसम्म पूर्वले जन्माएका एमालेका प्रभावशाली नेताहरू हुन्। यही कारण पूर्वलाई एमाले आफ्नो लाल किल्लाका रूपमा स्थापित गर्दै आएको छ। 2079को आम निर्वाचन परिणामले पनि यही पुष्टि गरेको थियो। कोशीका 28 निर्वाचन क्षेत्रमध्ये 13 स्थानमा विजय हासिल गर्दै एमाले पहिलो दल बनेको थियो। 9 क्षेत्रमा सीमित नेपाली काङ्ग्रेस दोस्रो शक्तिमा खुम्चियो। तत्कालीन माओवादी केन्द्रले 3 क्षेत्रमा जित्दा राप्रपा र जसपाले एक एक सिट जितेका थिए। त्यस्तै एक ठाउँमा भने स्वतन्त्र उम्मेद्वार विजयी भएका थिए। तर यसपटक भने राजनीतिक परिदृश्य फेरिएको छ। जेन्जी विद्रोहपछि पहिलो पटक हुन लागेको निर्वाचनमा काङ्ग्रेसले आफू पहिलो पार्टी हुने दावी गरिरहेको छ। एमाले कम्तीमा 18 सिट जितेर आफ्नो राजनीतिक प्रभुत्व कायम राख्ने लक्ष्य राखेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले 19 र नेपाली कम्युनिस्ट पार्टीले 11 सिट जित्ने दावी गरेका छन्। त्यस्तै हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले सबै क्षेत्रमा क्लिन स्वीप गर्ने उद्घोषणा गरेको छ। यद्यपि कोशीमा चुनावी आकलन कहिले सहज रहँदैन। यस पटक त झन समीकरणहरू थप जटिल बनेका छन्। सधैँ पहिलो शक्ति रहने एमाले दोस्रो वा चौथो स्थानमा खुम्चिने सम्भावना बलियो बन्दै गएको छ। अहिलेसम्मको राजनीतिक अवस्थालाई आधार मान्दा इलाम 2मा सुहाङ नेम्वाङको विजय सम्भावना बलियो देखिन्छ। सुहाङ बाहेक अन्य उम्मेद्वारको जित लगभग असम्भव जस्तै देखिन्छ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई समेत यसपटक 2064को नतिजा दोहोरिएला कि भन्ने पिर छ। ओली झापा 5मा आफ्नो लाल किल्ला जोगाउने प्रयासमा छन्, तर त्यो लाल किल्ला जोगाउनु उनका लागि सहज देखिँदैन, किनकि उनलाई कडा चुनौती दिन बालेन शाह मैदानमा उत्रिएका छन्। युवा आकर्षण र परिवर्तनको प्रतीकका रूपमा स्थापित बालेन ओलीलाई पराजित गर्दै राष्ट्रिय राजनीतिमा नयाँ सन्देश दिन चाहन्छन्। ओली र बालेन बीचको यही प्रतिस्पर्धाले झापा 5 यति बेला राष्ट्रिय राजनीतिको इपिसेन्टर बनेको छ।
विकास बढ्ता भयो भनेर जस्तो बिजनेस कम्प्लेक्स जलाउन गए, त्यसको अर्थ महत्त्व नै बुझेनन्। जसले जलाए ती देशका दुश्मन हुन्, विकासका विरोधी हुन्। जसले अरूका घर जलाए ती आतंककारी हुन्, अपराधीहरू हुन्। जसले सिंहदरबार जलाए, जसले संसद भवन जलाए, सर्वोच्च अदालत जलाए, तिनीहरूले क्रान्ति गरिरहेका होइनन्, विकास निर्माण गरिरहेका होइनन्, देश बनाउन खोजेका होइनन्, देशमा विध्वंस मचाएर अस्थिरता ल्याउन खोजेका हुन्। 84मा चुनाव भइहाल्थ्यो। अहिले बढ्दै हुँदाखेरि त्यत्रो आगो लाएर भने के भन्दा चुनाव, अहिले चुनाव किन चाहिरहेको थियो, नभई नहुने के थियो? यति हो, नेकपा एमाले दोस्रो पार्टी थियो, अहिले चुनाव हुने भयो, पहिलो पार्टी हुन्छ। यतिका लागि त हामी हतारै गरेका थिएनौँ त, हामी त 84 पर्खिराखेका थियौँ।
झापा 2का देवराज घिमिरे, भोजपुरका शेरधन राई, सुनसरीका भगवती चौधरी, धनकुटाका राजेन्द्र राई, तेह्रथुमका भानुभक्त ढकाल कसैको पनि पक्षमा अहिलेसम्म माहौल बनिसकेको छैन। पहिचानको मुद्दाले सकस। कोशीको राजनीतिमा यसपटक पहिचान सबैभन्दा ठूलो फ्याक्टर बनेको छ। किराँत समुदायको ऐतिहासिकता र पहिचानसँग जोडिएका खुवालुङ, मुकुमलुङ र प्रदेशको नामाकरणका विषयमा ओलीका अभिव्यक्तिले एमालेप्रति जनजाति समुदायमा असन्तोष चुलिएको छ। कोशी प्रदेश आदिवासी जनजाति बाहुल्यता भएको क्षेत्र हो। त्यसमा पनि किराँत समुदाय निर्णायक मानिन्छ। एमालेलाई पहिचान विरोधीको ट्याग लागेकाले यहाँ श्रम संस्कृति पार्टीले ठूलो मत काट्ने देखिन्छ। यसबाहेक पार्टीभित्रको आन्तरिक कलह, विद्या भण्डारी र योगेश भट्टराई फ्याक्टरले गर्दा अन्तर्घातको खतरा पनि उत्तिकै छ। हर्क साम्पाङ र रासोपा फ्याक्टर। यसपटक कोशीमा नयाँ दलको उदय मात्र होइन, निर्णायक हुने देखिन्छ। राष्ट्रिय राजनीतिमा खासै प्रभाव नराखे पनि कोशीमा भने हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले ठूलो भूमिका खेल्नेछ। सुनसरी, खोटाङ, भोजपुर, धनकुटा लगायत राई समुदायको घना बस्ती भएका यी क्षेत्रहरूमा हर्क साम्पाङको माटोको राजनीति भित्रैसम्म छिरेको छ। साम्पाङ आफै पहिचानवादी भएकाले त्यहाँका युवा र जनजाति मतदातामा आफ्नै मान्छे भन्ने भावना विकास भएको छ।
हाम्रा नानीहरूलाई हत्या गर्ने मान्छेहरूलाई परास्त गर्नुपर्छ तपाईँहरूले। हाम्रा नानीहरूलाई मिसयुज गरेर, दुरुपयोग गरेर तपाईँको चाहिँ स्कुलको ड्रेसमा आन्दोलनमा होमिनलाई तपाईँको आगोको भट्टीमा हाम फाल्न लाउनेहरूलाई हामीले चाहिँ परास्त गर्नुपर्छ। हाम्रो देशको शान, मान, स्वाभिमान, हाम्रो देशको सार्वभौम सत्ताको प्रतीक सिंहदरबार जलाउने, न्यायालय जलाउने, सांसद भवन जलाउने, विभिन्न तपाईँको चाहिँ प्रहरी कार्यालयदेखि लिएर सरकारी तपाईँको अड्डा अदालत जलाउने, जलाउन लगाउने मान्छेहरूलाई पनि यसपालि हामीले पराजित गर्नुपर्छ। तपाईँहरू तयार हो? सम्पूर्ण तपाईँको झापा पाँचवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, यदि यो देशको माया तपाईँहरूलाई लाग्छ भने, यदि यो देश रहिरहोस् भन्ने तपाईँको चाहना यदि हो भने यसपालि श्रम संस्कृति पार्टीको चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट हाल्नुहोस्। तपाईँहरू भोट बदल्नुहोस्, यो देश हामी बदलेर देखाउनेछौँ। हामीलाई यदि तपाईँहरूले बहुमतको सरकार दिएर पनि हामीले तपाईँको यो देश बदल्न सकेनौँ भने म यहीँबाट घोषणा गर्छु, आज सहितसम्मै तपाईँको 10-15 चोटि घोषणा भइसक्यो होला, यो देशको नागरिकता त्यागेर म शरणार्थी बनेर जान्छु, मलाई यो देशमा बस्नु छैन, म सुहाउँदैन भनेर म I will quit, I will quit.
मिश्रित जातीय संरचना भएका झापा र मोरङ जस्ता सहरी क्षेत्रमा रासोपा र बालेनको आकर्षण उल्लेख्य रूपमा देखिन्छ। मोरङका केही क्षेत्र र झापाका निश्चित क्षेत्रमा काङ्ग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टी पनि प्रतिस्पर्धात्मक रूपमा बलियो देखिन्छन्। ओखलढुङ्गामा भने काङ्ग्रेस, एमाले, रासोपा र नेकपाबीच कडा प्रतिस्पर्धाको सङ्केत देखिन्छ। पाँचथर, ताप्लेजुङ र तेह्रथुममा पहिचानवादी शक्तिले प्रत्यक्ष विजय हासिल नगरे पनि एमालेको कोर मतमा प्रभाव पार्ने प्रश्न छ। उता सङ्खुवासभा र सोलुखुम्बुमा काङ्ग्रेस तुलनात्मक रूपमा बलियो देखिएको छ। तर काङ्ग्रेस र रासोपालाई समेत एमालेलाई जस्तै पहिचान विरोधीको ट्याग लाग्ने गरेको छ। यही कारण श्रम संस्कृति पार्टी बाहेक अधिकांश दलहरू रक्षात्मक रणनीतिमा देखिएका छन्। बालेनको पहिचानवादी कार्ड। कोशीमा रासोपालाई पहिचान विरोधी ट्याग लागेपछि वरिष्ठ नेता बालेन शाह पहिचानवादी छविमा सक्रिय देखिन थालेका छन्। उनी किराँत सभ्यतासँग जोडिएका ऐतिहासिक तथा सांस्कृतिक स्थलहरूको भ्रमणमा जुटिरहेका छन्। मुकुमलुङदेखि खुवालुङ हुँदै हलेसी धामसम्म उनी पुगिसकेका छन्। यता उनकी पत्नी सबिना काफ्ले किराँत धर्मगुरुसँग भेटघाटका लागि माङ्सेबुङको लारुम्बा पुगेकी थिइन्, जहाँ उनले पहिचानवादी नेता ढकेन्द्र थेगिमलाई समेत भेटिन्। बालेनको यो पहिचानवादी कार्डले कोशीमा पहिचानको मुद्दा कति संवेदनशील र प्रभावशाली छ भन्ने स्पष्ट हुन्छ। उता काङ्ग्रेस र तत्कालीन नेकपा माओवादी केन्द्रले प्रदेश नामाकरणको सन्दर्भमा आफ्ना कमजोरी स्वीकार्दै सुधारको बाचा गरेका थिए। तर ती बाचाप्रति पहिचानवादी वृत्त पूर्ण रूपमा आश्वस्त हुन सकेका छैनन्। यस परिदृश्यले के देखाउँछ भने आगामी निर्वाचनमा कोशीको नतिजा विगतभन्दा फरक हुने प्रष्ट हुन्छ। पहिचानको मुद्दा, सुशासनको खोजी र नयाँ राजनीतिक शक्तिहरूको उदयले पुराना दल काङ्ग्रेस, एमाले र नेकपामाथि थप दबाव सिर्जना भएको छ। राजनीतिमा पहिचानको बहस, बालेन क्रेज र युवा लहरबीच स्थापित दलहरूले आफ्ना किल्ला जोगाउन सक्लान् कि नयाँ शक्तिको उदय होला? यसको उत्तर भने निर्वाचन परिणामले नै दिनेछ।